एकैछिन
तपाईँ मसँग उ नगर्नुहोस्।
सर, एकैछिन। यसको लागि चाहिँ हामी कहाँ जाने? यो जति पनि पीडित छ नि।
यहीँ मथीमा आउनु।
यहाँ पत्रकारहरू धेरै छन्, उहाँहरू कोही पनि आउनु भएको छैन है। हामीले खबर गऱ्यौँ, कोही पनि आउनु भएको छैन। तपाईँ आएर हाम्रो आवाजलाई तपाईँले बाहिर लिएर आइदिनु भएको छ। यो विषयमा हामी पीडितको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
खुद्रुकी भनेर जम्मा गरेर राखेको पैसा अहिले 50,000 पैसा लिन 10 चोटि आइसकियो। हामी 5,000 रुपियाँ त त्यहीँ भाडामा गयो हाम्रो। अनि हामीले त पाइएला र होला भनेर राखेको पैसा हो नि। यहाँ पैसा लिन आउँदाखेरि लुग्नी भाग्ने हो भने किन संस्था खोलेको पहिला, होइन? संस्था खोलेर जनतालाई किन डुबाउनु?
म जिम्मेवार भएको छु, किन हो तपाईँले गर्ने भनिकन उठाएको पैसा त्यो कलेक्सनकर्तालाई पनि हामीले समात्ने कि नसमात्ने?
सर एकैछिन, सर, एकैछिन,
तपाईँसित हामी धेरै कुरा गरिसकेका छौँ।
प्रतिनिधि आउनुहोस्, प्रतिनिधि आउनु, प्रतिनिधि आउनु।
2 मिनट, सर तपाईँले हेर्न सक्नुहुन्छ यो बचत कर्ताको।
मलाई थाहा छ, मलाई यसको विषयमा धेरै पटक थाहा छ होइन।
हजुर हजुर हजुर। दर्शक नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा वालिङ नगरपालिकामा छौँ र श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताको रकम चाहिँ फिर्ता गर्न नसकेपछि यति बेला नगरपालिकामा चाहिँ बचतकर्ताले चाहिँ अब घेराउ गरिरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताले जम्मा गरेको रकम उहाँले फिर्ता नगरिसकेपछि यहाँ चाहिँ बचतकर्ताको चाहिँ यहाँ भिड लागिसकेको छ र उहाँहरू चाहिँ यहाँ कहीँबाट आउनुभयो, तर कहीँबाट आउँदा पनि उहाँहरूको सुनाइ भएन है। र हामी चाहिँ अब यहाँ चाहिँ जति पनि पीडितहरू आउनुभएको छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
हामी दथुम भिरकोट दुईबार।
कतिचोटि आउनुभयो यहाँ सहकारी संस्थामा?
हामी त धेरैचोटि आइयो, जेठबाट हामी धाएको धाई दिनकै आइयो छ, कति बेलै भेट हुनुहुन्न। हामी एकदम पीडित हो।
के भन्नु?
हाम्रो अब बचत गरेका पीडितका पैसा अब हामीले यहाँ ल्याइयो, हामी भरममा परियो, हेर्नु जम्मा गरियो, झिक्न पाइएन, लान पाइएन, दुःख कति भयो होइन, पीडा कति भयो, घर खर्च, बाल बच्चा, दुख बिमार, चाडबाड सबै गयो, लान पाइएन, दिनु भएन।
हजुर हजुर, यहाँ कतिचोटि आउनुभयो?
कतिचोटि हामी जेठबाटै महिनै बिरियो होइन, हामी जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर हेर्नु यत्रो महिना आयो, कहिल्यै पनि भाका सार्ने हल हल भन्ने दिँदै नदिने, हामी त एकदम पीडित हौँ।
हजुर। अनि हाम्रो चाहिँ यो सहकारी सञ्चालकले के भन्नुहुन्छ? को यहाँको सहकारी सञ्चालक?
कविता भुसालनी, कविता तिवारी पनि भुसालनी पनि, उहाँले ती दुइटै हुनुहुन्छ, दुवैजना उहाँसँग भेट हुँदा पनि कविता तिवारीसँग त भेट्नु नै पाइएन, भुसालनीसँग भेट हुँदा हल हल भन्ने भाका सार्ने नदिने, हेर्नु हामीलाई एकदम झुलाउने, हल्लाउने, भुलाउने, टार्ने, अफिस आउनु बस्नु रमाइलो भएको छ आउनु बस्नु अनि जानुस् भन्ने, हामीलाई पैसा नदिने, हल हल भन्ने, टार्ने, दिँदै नदिने, हामी त एकदम पीडित हौँ।
कविता तिवारी कि भूषाल? ए भूषाल पनि है, ए दुवैजना आउनु। हजुर हजुर,
हेर्नु अब हामीले छोडिँदैन, के गर्नुपर्छ होइन।
एकैछिन। आमा कहाँदेखि आउनुभयो? कहाँबाट आउनु?
म यो माथिबाट।
कति पैसा जम्मा गर्नुभएको छ?
मेरो 2 लाख ब्याज फिर्ता हुन त 3 लाख राखेको हो, 1 लाख त मैले 5 वर्ष भनेर राखेँ, 2 लाखको साम ब्याज मैले पाएको छैन।
2 लाख छ। कतिचोटि आउनुभयो? हजुर हजुर, ए पाउनु भएको छैन।
दर्शक तपाईँहरू देख्दै हुनुहुन्छ।
ल हेर्नुहोस् न, अब यति बुढी आमा पनि अब उहाँले जम्मा गरेको रकम चाहिँ फिर्ता नपाइसकेपछि यहाँ चाहिँ अब सयौँ पटक यहाँ धाउनु परिरहेको छ। सयौँ पटक धाउँदा पनि उहाँले चाहिँ अहिलेसम्म बचत रकमको चाहिँ अहिले उहाँसँग फिर्ता पाउनु भएको छैन। आमा कहाँबाट आउनुभयो?
म त वालिङ त नयाँ बजारबाट आएको बाउ।
कति पैसा जम्मा गर्नुभएको छ यो?
मेरो पैसा त धेरै छ, 2,20,000 सेर छ।
थोरै पछाडि
थोरै भनेको नजानेर राखेँ, छोरी बनाएर राखेँ, नगद पैसा 7 लाख एकलम छ, 4 लाख एकलम छ।
यता गर्नु। हजुर हजुर, अहिलेसम्म दिने केही अवस्था छैन।
3 वर्ष भयो ब्याज पनि दिएन, पसेको 1 वर्ष भयो, मैले पैसा पाएको छैन। यस्तो मैले पकाएर खानु सकेन, छोरा बुवाले बल्ल खाए, त्यहाँ किन राखेँ त्यसो भनेर चाहिँ मैले नजानेर राख्ने।
हजुर
अहिले पैसा 15 गते माघमा बिहा दिन्छु आमा भने दिइनँ।
हजुर
15 गते साउन तपाईँले पुरै पैसा पाउनुहुन्छ, यहाँ सबै सुने, अफिसमा जा भने 4 पैसा दिएनन्।
हजुर, अहिलेसम्म पैसा भुक्तानी केही पनि पाइएन।
पाएको छैन बा, मैले
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ, श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले पैसा रकम जम्मा गरेका जति पनि बचतकर्ताको अहिलेसम्म रकम फिर्ता नगरिसकेपछि यहाँ बुढी आमाको तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ रुँदै कराउँदै यहाँ चाहिँ नगरपालिकामा आउनुभएको छ। तपाईँले थोरै यता पछाडि देखाउनुहोस्, यो पछाडि सबै यो देखाउनुहोस्, यहाँ सबैजनाले चाहिँ यहाँ घेर्नु भएको छ, तर पनि उहाँहरू अझै पनि अफिसमा यहाँ भेट हुनु भएको छैन। तर यहाँ चाहिँ अब हाम्रा चाहिँ अब हामी चाहिँ बचतकर्ताको चाहिँ हामीले चाहिँ सहकारी पीडितलाई चाहिँ हामीले न्याय दिन्छौँ, के अरे सहकारी पीडितको चाहिँ हामी चाहिँ बचत रकम चाहिँ हामी फिर्ता गर्छौँ भने त तपाईँले चाहिँ भाषण त दिनुहुन्छ। देशभरि चाहिँ यस्तो खालको चाहिँ यो भइरहेको छ, तपाईँले के हेरेर बसिरहनु भएको छ? भाषण मात्रै गरे हुन्छ? ल हेर्नुहोस्, अहिले यो बुढी आमा बिचरा आँसु झार्दै आइरहनु भएको, तपाईँलाई चाहिँ यसको पाप लाग्छ कि लाग्दैन?
पकाएर खानु सकेन, पकाएर खानु 1 वर्ष भयो मैले कुरेको यो पैसा।
पकाएर खान सक्नु भएको छैन। सुन्नु भएको छ? तपाईँहरूलाई यो बुढी आमाको आँसु लाग्छ।
मलाई ब्याज जति हिसाब गरेर म जान्छु भन्दा पनि
श्री गतिशील बहुउद्देश्य सहकारीका सञ्चालक हेर्नु होला है, सबैजनाले हेर्नु होला त्यहाँनिर।
अब मैले छोरा बुवाले बल्ल खाएस् किन राखेको थिइस् त्यहाँ भनेको छ मलाई।
हजुर,
मैले नराख भन्ने, मलाई यो छोरी हो यसले राम्रो गर्छ भने सेयर पनि त्यत्रो नजाने नजाने अनि यो मेरीलाई हामीले छोरी भन्थ्यौँ नि, छोरी मानेको त अहिले रमिता त चार फेर त म एक्लै यहाँ आएँ बाउ।
तपाईँको छोरी को भन्नुभयो? छोरी मान्नुहुन्छ? छोरी मान्नुहुन्छ। हजुर, यो श्री गतिशील बहुद्देश्य सहकारीमा
यहाँ आएँ कि यो कवितासित आएँ कि मेयरसित आएँ, तपाईँको अफिसमा जानु तपाईँको पैसा पुरै 15 गते फाउनु दिन्छ कविताले भने एउसुको पैसा दिएन मलाई।
कविता के भन्नुभयो उहाँले? ए हजुर
अनि त्यो सबै त्यो लाइनमा बसेर 5000 लिए मैले यत्रो ब्याज पूर्ण पास लिन्न भने पछि कविताले त्यो भुसाल्नेले 5000 पैसा दिएर मैले ल्याएको छु भाउ।
हजुर,
5000 त्यही पनि तिहारलाई भइहाल्यो भनेर लगेको। मैले यत्रो वर्ष भयो ब्याज पनि पाएन, म यहाँ बस्न सक्दिनँ मैले।
ल दर्शक सुन्नुभएको छ तपाईँले, श्री गतिशील बहुद्देश्य सहकारी संस्थाले दिएको पीडा, बचतकर्ताले जम्मा गरेको रकम अझैसम्म पनि फिर्ता नआउँदाखेरि यहाँ चाहिँ सयौँको यहाँ भिड लागिरहेको छ। यहाँ चाहिँ अब यहाँ जति पनि बचतकर्ताहरू यहाँ धेरैचोटि यहाँ अफिस धाइसक्नु भएको छ, तर पनि अफिस धाउँदा पनि अझैसम्म उहाँहरू चाहिँ यहाँ फेला पर्नुहुन्न। यहाँ चाहिँ अफिसमा उहाँहरू कहिले पनि फेला पर्नुहुन्न, आउनुहुन्न कहिले पनि। आउनुहुन्छ, भेट्नु भएको छ कहिले उहाँलाई? कसैलाई?
मेरो बाबु मेरो 9 लाख छ, 9 लाख न साम न ब्याज अझसम्म पाइएको छैन।
तपाईँको 9 लाख रुपियाँ छ। ल
हेर्नु
हजुर
यहाँ आउँदाखेरि अनुमति लिएर गर्नु
न, हाम्रो 2 साल भयो, 2 साल भयो पैसा दिएको, 2 साल
हामी पब्लिक हो,
हजुर
दिएको।
अरू कुरै पब्लिक हो, यो पनि पब्लिक अफिस हो है, पब्लिक
अब 9 लाख हो, अब न साम छ न ब्याज छ। दसैँमा सबै
पब्लिकको अफिस हो।
छ यो
कराउँदाखेरि 5000 पाइएको थियो, त्यही हो, पैसै पाइएको छैन।
हजुर, सर नमस्कार।
प्रतिनिधि। नमस्कार।
तपाईँले यत्रा पीडितका आवाज त अहिलेसम्म देख्नु भएन नि त।
सर नमस्कार।
तपाईँसित हामी धेरै कुरा गरिसकेका छौँ।
सर
कुरा नगर्नुहोस्। तपाईँसँग म तपाईँसँग कतिपल्ट कुरा गरेँ तपाईँलाई भन्न पर्छ। तपाईँले प्रतिनिधि पठाउनुहोस्, प्रतिनिधिसँग कुराकानी गरेको छु मैले, तपाईँसँग गरेको छैन।
एकछिन
प्रतिनिधिसँग मैले कुराकानी गरेको छु, कतिपटक गरेको छु हेर्नुहोस्।
सर एकैछिन, सर एकैछिन, एकैछिन, ए 2 मिनट 2 मिनट 2 मिनट।
प्रतिनिधि आउनुहोस्, प्रतिनिधि आउनु, प्रतिनिधि आउनु।
सर तपाईँले हेर्न सक्नुहुन्छ यो बचतकर्ताको।
मलाई थाहा छ, मलाई यसको विषयमा धेरै पटक थाहा छ होइन।
हजुर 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 हजुर
प्रतिनिधि रूपमा अस्ति पनि मैले उहाँहरूलाई सबैलाई भनिदिएको छु, तपाईँहरू सबैसँग होइन, तपाईँहरूको प्रतिनिधि छनौट गरेर आउनुहोस्, प्रतिनिधि छनौटसँग हामी कुराकानी गर्छौँ भनेर भनेको छु।
हजुर,
म तयार छु प्रतिनिधि।
के पैसा उठाउने बेला नि प्रतिनिधिबाट नै पैसा उठाउनु भएको थियो?
एक सर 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 एकैछिन एकैछिन सर
तपाईँ मसँग उ नगर्नुहोस् अहिले,
सर सर एकैछिन एकैछिन। यसको लागि चाहिँ हामी कहाँ जाने? यो जति पनि पीडित छ नि, तपाईँ त्यहाँ आउने।
यहीँ मथीमा आउनु, मथीमा आउने, पीडित होइन, म प्रतिनिधि भनेर भनेको छु।
हजुर
6 जना कि 7 जनाको प्रतिनिधिको नाम दिनुभएको छ मलाई, ती साथीहरू आउनुहुन्छ, उहाँहरूसँग बसेर कुराकानी गर्छु।
हजुर, तपाईँले यहाँ बुढी आमा रोइरहनु भएको छ उहाँले।
मैले देखिरहेको छु, मैले देखिरहेको छु, त्यही देखेर प्रतिनिधि छनौट भएर आउनुहोस् भनेर भनेको, त्यही देखेर। हाम्रो नगरवासी हो, मेरो दायित्व हो त काम गर्ने, दायित्वबाट पन्छिने कुरा हुँदैन।
अब हजुर हजुर, पन्छिने कुरै भएन।
तर एउटा कुरा के भन्दाखेरि आउनुहोस् भनेर भनिरहेको छु, उहाँहरू प्रतिनिधि पठाउनुहोस्, म उहाँहरूसँग कुराकानी गर्छु।
दर्शक तपाईँले सुन्नुभयो, अब सहकारी पीडित मेयरजीसँग पनि हामीले कुरा गऱ्यौँ, तपाईँले अब सुनिसक्नुभयो मेयरजीको कुरा चाहिँ। अब यसको अब योभन्दा पछि अब उहाँले के भन्नुभएको छ भन्दाखेरि प्रतिनिधित्वलाई चाहिँ अब उहाँले चाहिँ अब एकचोटि लिएर आउनु भन्ने कुरा गर्नुभएको छ। अब त्यसको लागि पनि हामी अब छलफल गर्नेछौँ। अब यो हाम्रो यो सहकारी संस्थाका जति पनि अब सञ्चालक अब हुनुहुन्छ, यहाँ पीडितहरूलाई राखेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब प्रतिनिधित्व गर्छौँ। त्यसपछि फेरि त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, के गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी चाहिँ पछि गर्नेछौँ है। ल,
किनभने तपाईँले जुन तरिकाले अस्ति हाम्रो चाहिँ बाहिर ल्याइदिनु भयो, यहाँ पत्रकारहरू धेरै छन्, उहाँहरू कोही पनि आउनु भएको छैन है। हामीले खबर गऱ्यौँ, कोही पनि आउनु भएको छैन। तपाईँ आएर हाम्रो आवाजलाई तपाईँले बाहिर लिएर आइदिनु भएको छ। यो विषयमा हामी पीडितको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यस्तो किसिमको समाचार के अरे बाहिर लिएर आइदिनुहोस्, समाजमा भएका चाहिँ के अरे अन्याय अत्याचारका बारेमा बाहिर लिएर आइदिनुहोस्। यो कुरो हामी तपाईँसँग यो विषयमा अपेक्षा राखेका छौँ। र यो भएको कुरो के छ भने हामी 9 महिना भयो भिरकोटबाट आएको, पछि सबै आउनुभयो। मैले भिरकोट भनेर छुट्याएको होइन, किनभने भिरकोट कार्यक्षेत्रभन्दा बाहिरको चाहिँ नगरपालिका हो। त्यहाँ मेरो टोल जहाँ चाहिँ कमसेकम मेरो टोल भनेको त्यो दशौँ वार्ड नम्बर 2 र 4 को जोडिएको टोल छ। त्यो टोलमा 50-60 घर छन् है। 50-60 घरमा त्यहीँको लगभग 2 करोड पैसा, 1 करोड चाहिँ 65 लाख रुपियाँ दाम आजभन्दा एक वर्षसम्म बचत भएको त्यहाँ देखिन्छ। हामीसँग सम्पूर्ण प्रमाणहरू छन्, सबै हामीले चाहिँ त्यो ओहोर लिएर गएका छौँ। त्यसपछि हामी लगभग लगभग हामी चाहिँ एक दिन बिराएर, 2 दिन बिराएर, 3 दिन बिराएर चाहिँ आएको आइछौँ, आएको आइछौँ। त्यसपछि हामीलाई एकदमै पछि चाहिँ सहयोग गरेर हाम्रो पुष्पजी लोकनाथजीले चाहिँ त्यसपछि उहाँसँग सम्पर्क भयो, अनि श्यामजीहरू आउनुभयो, अनि समूह बढ्दै गयो। उहाँहरूलाई पनि म हाम्रो चाहिँ यो पीडितहरू उसबाट त्यसपछि वालिङका साथीहरू पनि आउनुभयो, वालिङका पनि कतिपय हुनुहुन्छ, उहाँहरूले भन्ने, अनि त्यसपछि मलाई उचाल्दै त्यही दुनियाँ कुराकानीहरू भए, ती कुरामा पछि पछि छन्। त्यसपछि साथीहरू आउनुभयो, यो समस्या अब चाहिँ विकराल हुँदै गयो भन्ने महसुस गर्नुभयो उहाँहरूले पनि, र हाम्रो मात्रै होइन सबैलाई उहाँहरूले सहयोग दिनुभयो र यो विशेष गरेर उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ।
अब दोस्रो कुरो यहाँको कुरो मैले वस्तुस्थिति मैले बुझेअनुसार के भइरहेछ भने उहाँहरूको नियत, गतिशीलका सञ्चालक, पूर्व सञ्चालक र अहिलेका सञ्चालकहरूको नियत सकेसम्म पैसा नदिने छ मेरो मान्यता। किनभने उनीहरूले हल्लाउने, विभिन्न प्रकारका तपाईँले फकाउने, हल्लाउने, धम्काउनेसँग कुराकानी भइसकेको छ कि किन गइस् त त्यहाँ, कोही मान्छे त्यहाँ पैसा माग्न आउँदा त्यहीँ छ एकजना मान्छे, मलाई त थर्कायो दाइ भनेर भने के भयो भनेको, किन गयो कि होस् त्यहाँ भनेको, पैसा ल्यायो नि मेरो पैसा दिए त म त जानै जान्दैन नि भनेर भने दाइ भनेर भन्थेँ, ती मान्छे आज आइछैन। यिनीहरूले एउटा यस्तो कस्तो चाहिँ एउटा गेम खेलिरहेछन् भने तिनवटा गेम खेलिरहेछन्। कुन पार्टीका हुन् यिनीहरू मलाई थाहा छैन। मैले कुनै पार्टी मैले जोड्न खोजेको छैन। मैले पार्टीमा मैले पनि काम गरेको हो। पार्टी भनेको हामीले चाहिँ पार्टी स्थापना गरेको, पार्टी भनेको जनताको समस्याका कुराहरू उठाउन होला जस्तो मलाई लाग्छ। तर यहाँ कोही पार्टीका मान्छे फर्केर हेरेका छैनन्, नेता हुन् भन्छन् ती पनि आउँदैनन्, कोही आएको छैन। अनि हामीहरू आइसकेपछि के यहाँ तिनवटा कुराहरू, एउटा कुरा त केही हाम्रा यहाँका चाहिँ पार्टीका प्रमुखहरू कुन कुन पार्टीका हुन् ती प्रमुखहरू के भन्छन् भने अब यो हाम्रो पार्टी बिग्रन्छ भन्छन्। कोही मान्छेलाई पैसा माग्दिँदैमा, पैसा कारवाही गर्दैमा पैसा के अरे हाम्रो पार्टी बिग्रन्छ भन्छन्। त्यो मैले सुनेको छु कि मलाई के अचम्म लाग्छ भने एउटा मान्छेले खराब गर्यो भनेदेखि त त्यसलाई कारवाही गर्यो भने त त्यो पार्टी त सप्रला नि, तर त्यो बुद्धि उहाँहरूसँग छैन। त्यसपछि दोस्रो कुरो अर्को अफवाह के छ भने हाम्रो पनि पैसा छ दिन्छु भनिन्छ, तिमीहरू किन चाहिँ हल्ला गर्दै हिँडेका छौ, किन ब्याज गरेका छौ भनेर भन्छन्। अनि एकजना मान्छेसँग मलाई एकजना मान्छेले भने फलानाको त 70 लाख पैसा त्यहाँ डिपोजिट रहेछ, त्यसमा भेटेको मेरो 70 लाख छ, त्यो 1.5 लाख रुपियाँ दाम त दिइहाल्छ नि, म 70 लाखवाला त चाहिँ बसिरहेको छु भन्न भने किन बोलेको भनेपछि त्यो त ओहो 70 लाख त को मान्छे त बोलेको छैन, म किन बोल्ने भनेर चाहिँ भन्यो।
किन बोलेको म किन बोल्ने
तर वास्तवमा त्यो मान्छेको 70 पैसा पनि छैन, हेर्नुहोस् त्यहाँ 70 पैसा पनि छैन के। अनि अर्को कुरो यहाँ वालिङमा अलि हुँदा खाँदा हुँ भन्नेहरू, अलि समाजसेवी हुँ भन्नेहरू अथवा चाहिँ त्यस्ता वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले सम्मान पनि गर्छौँ, उहाँहरूको यहाँ पैसा छैन, सञ्चालकहरूको पनि छैन यहाँ डिपोजिट छैन, यिनीहरू सब ल्याएर निकालेर खाइसक्यो।
सञ्चालक पनि
अनि यो कुरो यथार्थ भोलि बिहान थाहा होला, सब जब चाहिँ हामी मुद्दामा आउन जान्छौँ छानबिन गर्छौँ, यो पैसा यिनीहरू छैन, यिनले आफ्नो हात जगन्नाथ गरेका छन् र पैसा चाहिँ निकालिरहेका छन्। दोस्रो कुरो। तेस्रो कुरो भनेको अब उहाँहरूले अझै पनि के अरे तपाईँको चाहिँ पैसा समय लिने, पैसा चाहिँ उ गर्ने, के अरे तपाईँको